केही गर्छु भन्यो, भाषण मात्रै ठोक्यो, काम केही पनि छैन। ए रवि दाजु, धरानतिर ढुङ्गा बोक्न आऊ, म तिमीलाई दिनभरि दिनभरि असिन पसिन हुने गरी म तिमीलाई ढुङ्गा बोकाउँछु। फुत्त फुत्त। ओ नमस्ते everyone guys, welcome to my new another vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। सो म पनि एकदमै आराम छु। सो गाइज, म भर्खरै उठेँ होइन, अब खानासाना खाएर पनि यसो बसिरहेको छु। अब आज चाहिँ विशेष के छ भन्दाखेरि होइन, सो गाइज मेरो फेरि भेट भइसकेको छ मेरो पुरानो साथीसँग होइन। अब यो साथीसँग भेट भइसकेपछि सानो भावना होइन हानिदिउँ भनेर। ओ my God, ओह्राली लागेको हरिणको चाल हो, बाँचुन्जेलसम्म पनि मरेकै हाल हो, छल गर्यो मायाले।
Yeah, boy. You serious?
सो यसको कुरा गर्दै गर्दा मलाई चाहिँ झट्ट कसको याद आउँछ भन्दा, हुन त यसको मैले अलिकति डिरेस्पेक्ट गर्न खोजेको चाहिँ होइन होइन। कुरो के हो भन्दा हाम्रो मेयर हर्क साम्पाङजीको कुरा अलिकति जोड्न मन लाग्यो यसमा।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
हुन त उहाँको मैले विरोध गर्न खोजेको पनि होइन, अब उहाँ मलाई एकदमै मनपर्ने मान्छे पनि हो, किनकि अब श्रमका हिसाबले एकदमै नयाँ नेपालमा चलिरहेको कुरा, चलिरहेको राजनीतिभन्दा अलिकति केही फरक तरिकाले उहाँले गर्न खोज्दै हुनुहुन्छ। सो उहाँको भिजन के हो कसो हो त्यो आफ्नो ठाउँमा छ होइन। तर उहाँको राम्रा पक्षहरू धेरै छन्, धेरै नै राम्रा पक्षहरू छन्। त्यसकै बिचमा के छ भन्दा अलिकति उहाँ आफ्नै पाराको के घमण्ड अलिकति बढी भनौँ कि के भनौँ होइन, त्यस्तो खालको छ। सो जे भए पनि काम चाहिँ एकदम राम्रो गरिराख्नु भएको छ, एउटा नयाँ खालको काम भइरहेको छ। त्यस्तैको बिचमा हुन त नेपालमा अब काम गर्नलाई त बालेन्द्र शाह जस्तो, बालेन शाह जतिको काम गर्ने एउटा इन्जिनियर युवा नेता भएर जो नबोलिकन धेरै गर्नुहुन्छ उहाँ जस्तो हुनुपर्ने, तर हर्क साम्पाङजी चाहिँ पछिल्लो समय एकदमै विवादमा आउनुभएको छ। सो उहाँलाई नै सम्झेर म आज गिटारसँग भेट भइसके पछाडि केही छोटो मिठो रमाइलो गर्न गइरहेको छु। मलाई एकदमै मन परेको हर्क साम्पाङजीको सिर्जना गाउन गइरहेको छु। सो भिडियो कस्तो हुन्छ? चाउचाउ खायो फ्यात्त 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 फ्यात्त।
A few moments later.
पानीको बोतल पानी खायो फ्यात्त फ्यात्त फ्यात्त।
Yeah, boy.
ए पर गयो चाउचाउ खायो फ्यात्त भुइँमा फ्यात्त फ्यात्त। पानी खायो पानीकै बोतल फ्यात्त फ्यात्त फ्यात्त। म टिप्दै जान्छु, म सफा गर्दै जान्छु, त फ्याल्दै जा फ्यात्त फ्यात्त। हर्क साम्पाङ छँदैछ धरानको लागि सफा गर्ने, पुरै नेपाल सफा गर्छु, त फ्याल्दै जा फ्यात्त फ्यात्त।
इस सज्जन को क्या तकलीफ है भाई, क्या तकलीफ है इनको?
फ्यात्त। यो चाहिँ मेरो पहिलो सिर्जना हो होइन, अब दोस्रो गीत पनि गाउन गइरहेको छु। सो यो चाहिँ अब रवि लामिछानेको जबदेखि गृहमन्त्री हुनुभयो तब उहाँको कामलाई हेरेर मैले चाहिँ अब के छ भन्दा जस्तो सो बालकृष्ण होइन, बालकृष्ण होइन, कृष्णबहादुर महरालाई समात्नुभयो, ठुलो माछा, ठुलो माछा समात्यो, ठुलो माछा, माछा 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 माछा, ठुलो माछा, ठुलो।
माछा समात्यो, फुत्त फुत्त फुत्क्यो। भोलि त के छ भन्दा फुत्किसक्यो, फुत्त फुत्त। सानो माछा भन्दा भन्दै ठुलो माछा, ठुलो माछा।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
फुत्त फुत्त।
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
फुत्त। केही गर्छु भन्यो, भाषण मात्रै ठोक्यो, काम केही पनि छैन। हे रवि दाजु, धरानतिर ढुङ्गा बोक्न आऊ, म तिमीलाई दिनभरि दिनभरि असिन पसिन हुने गरी म तिमीलाई ढुङ्गा बोकाउँछु। फुत्त फुत्त। सानो माछा ठुलो माछा, फुत्त फुत्त।
ये लोग कहां से आते हैं ये?
सो गाइज, यति भन्दै आजको लागि मैले यसलाई धेरै नै अपमान गरिसकेँ। अब माफी माग्दै यसलाई चाहिँ रेस्पेक्टका साथ राख्न चाहन्छु। सो गाइज, बबाल भिडियो चाहिँ यसो छुट्टीको बेलामा आउनेछ।
मालूम है तेरे बाप को मत सिखा।
सोच्नु भयो होला तेरो गाउँको मेयरले के गर्यो। हुन त मेरो गाउँको मेयरले पनि केही गरेको छैन। पहिला बिजुलीको पोल गाड्छ अनि फेरि बाटो बढाउने भन्दै त्यही बिजुलीको पोल फाल्छ। सो सुनिराख्नु होइन, मेरो गाउँको मेयर भीम भण्डारीज्यू, तपाईँको काम एकदमै गलत भइरहेको छ। हुन त अब केही न केही गरिराख्नु भएको छ, त्यही पनि तपाईँको काम भइरहेको छैन। पहिला बत्ती, पानी, रोडहरू पुऱ्याउनुहोस्, मेरो यही नै छ शुभकामना। काम भन्ने कुरा तपाईँ बोल्नुभन्दा पनि अब गरेर देखाउनुपर्छ। हुन त म जस्तो सानो मान्छेले भन्दा सानो मुख ठुलो कुरा होला होइन। त्यही हो, अब नेपालको विकासको कुरा गर्ने भन्दा त्यही नै हो। सो धरानतिरको कुरा गर्दा यस्तै नै छ। अब काम त के कति भएको छ, बोल्ने काम चाहिँ एकदमै बढी गरिराख्नु भएको छ। अनि मलाई चित्त नबुझेको कुरा कहाँनिर भन्दा यो सबै गीत सित गाएर उहाँलाई विरोध गर्न खोज्यो जस्तो टाइप्सको सुन्ने होला, तैपनि एउटा रमाइलो मोमेन्ट मात्रै हो, यसको लागि चाहिँ सरी भन्न चाहन्छु। सो त्यही पनि एउटा कुरा के छ भन्दा उहाँले पानी ल्याउनुहुन्छ होइन, एउटा श्रम भनेको पनि लगानी हो। जस्तो देशकै बजेट नभए पनि होइन, एउटा गाउँकै पब्लिकबाट उहाँले काम गरिराख्नु भएको छ। सो देशको बजेट चाहिँ खर्च भएको छैन, त्यसमा पनि त अब अलिकति दीर्घकालीन काम गर्न सकिन्छ नि त। नेपालको विकासको योजना अलिकति अलपत्र पर्ने भनेकै कारण यही हो। जस्तो दिगो विकास गरौँ न, गत साल उहाँले पानी ल्याउनु भयो, अहिले चाहिँ डढेलोले पाइप सखा बनाइदियो। कस्तो खालको विकास त यो? यसलाई पनि कसरी विकास भन्ने त? त्यो ठाउँमा जस्तो अब हुन त सिकायो, यहाँको भूगोल देखा छैन भन्ने सोच्नु भएको छ होला होइन। विशेष गरी अब यो डढेलोको समयमा देशैभरि डढेलो चाहिँ लाग्छ जता पनि होइन। त्यसको लागि अब अप्ठ्यारो ठाउँमा तपाईँको जीआई पाइपहरू, फलामको पाइपहरू युज गर्नुहोस्, खन्न मिल्ने ठाउँमा खनेर पाइप छोपेर लानुहोस्। मेरो चाहिँ सानो सुझाव हो। अब तपाईँ भन्नुहुन्छ होला हुन त होइन, आएर यो भूगोल हेर त्यसपछि तँलाई थाहा हुन्छ, तैपनि हुन्छ नि त, एक वर्ष लाग्ने काम बरु 2 वर्ष गर्नुहोस् न। तपाईँको दीर्घ योजना बनाउनुहोस् होइन। तपाईँ 5 वर्ष रहन्जेल तपाईँको कामले 25औँ 30औँ वर्ष धानोस् न। तपाईँ अघिल्लो वर्ष काम गर्नुभयो, अहिले फेरि श्रमका नाममा जङ्गलभरि मान्छे लगेर पुरा स्याउला सोरेर कतिन्जेल सकिन्छ र त्यो स्याउला सोरेर। त्यही भएर तपाईँको काम भन्ने कुरा कि काठमाडौँको धनगढीको मेयर भनेको एकदम नदेखेर काम चाहिँ बढी नै गरिराख्नु भएको छ। सो मैले कहिलेकाहीँ हेरिरहेको हुन्छु होइन, काम चाहिँ एकदमै त्यस्तो खालको काम गर्नुपर्छ। त्यस्तो कुराहरूमा खासै ज्ञान नभए पनि यसो हेर्ने बेलामा नै होइन, के हुन्छ भन्दा देखिरहेको हुन्छ बाहिर पब्लिकले कसरी हेरेको छ, पब्लिकले कसरी विचार गरिरहेको छ मेरो कामलाई भन्ने कुरा पनि कहिलेकाहीँ पब्लिकतिर पनि हेर्नुहोस् होइन। तपाईँ आफैमा घमण्ड धेरै नगर्नुहोस्। सो त्यही भएर काम गर्दा दीर्घकालीन काम गर्नुहोस्। सो गाइज, आजको लागि होइन अब के कति गल्ती भयो मबाट माफी भन्न चाहन्छु। विशेष केही थिएन। सो सारङ्गी भन्न आयो, जहिले सारङ्गी भन्न आउँछ फेरि गिटार भेटिएको थियो, त्यसैको लागि रमाइलो लाग्यो, एकछिन गरिदिउँ नि त भन्ने लाग्यो, यसैको लागि थोरै रमाइलो मात्रै गरिदियो होइन। अब जहाँ हुनुहुन्छ जे हुनुहुन्छ, हाम्रा नेपालका नेताहरू राम्रो गर्नुहोस्, विकास गर्नुहोस्, 84को चुनावमा ल्याउनुहोस्, कामले एकदमै कामले परिवर्तन गरेर देखाउनुहोस्, जित तपाईँकै हुनेछ होइन। अब भन्दा भन्दै हाम्रो गाउँको मेयरको हालत पनि त्यस्तै छ, गर्न सकेका चाहिँ केही पनि छैन। त्यसले भनौँ कि उहाँले भनौँ, त्यसले नै भन्छु, त्यसले गरेको भनेको एउटा बाटो बनाउँदै थियो। सो बाटो पनि कस्तो भन्दा पहिला चाहिँ बत्तीको पोल गाडिरहेको थियो, अनि त्यही बाटो चौडा गर्न फेरि त्यही पोल कता कता सारेको। पहिला एउटा काम गर्नुहोस्, त्यस पछाडि बाटो बनाउनुहोस् पहिला होइन, बत्तीको पोलहरू पछि गाड्नुहोस्। किनकि एउटा काम एक ठाउँमा लगानी गरिसकेपछि त्यो लगानी खेर नजाओस्, त्यो पैसा भनेको तपाईँ हाम्रो नै पैसा हो। सो यति भन्दै आजको लागि भिडियो यति नै रहनेछ। तपाईँहरूको दिन कसरी बितिरहेको छ? सो आज चाहिँ म खानासाना पकाएर खाएर ड्युटी जानु छ। आफ्नो त अब जति कुरा गरे पनि यस्तै हो, ड्युटी नगरी खान पुग्दैन। पापी पेटको लागि गर्नै पर्छ गाइज होइन। देश छोडेर सातौँ समुद्र पारी आइसकेपछि काम गर्नै पर्छ, काम नगरी यहाँनिर कसैले खान दिँदैन। सो त्यही भएर आजको लागि भिडियो के कस्तो हुन्छ गाइज हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको मायाको एकदमै खाँचो छ। यस्तै हो, एक अर्का मिलेर एकालाई सपोर्ट गरौँ भन्दै भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Like, comment and more than subscribe guys. Bye bye, love you all. तपाईँको दिन शुभ रहोस्।